So hello guys, welcome back to a new video. And अहिले चाहिँ अब भिजा इन्टरभ्यूको टाइम भइरहेको छ। धेरैजनाले डेटहरू बुक गरिसक्नुभयो होला, इन्टरभ्यूको लागि कुर्दै हुनुहुन्छ होला अर इन्टरभ्यू बुक गर्ने प्रोसेसमा हुनुहुन्छ होला। एन्ड धेरैजनाको त रिजेक्ट भयो, अहिले भिजै दिएको छैन भनेर मैले फेसबुकतिर र युट्युब कमेन्टमा नि देखिरहेको हुन्छु। तर उनीहरूले भिजा नदिनुको पछाडि केही न केही रिजन हुन्छ। यत्तिकै होइन, सबलाई रिजेक्ट गरौँ भनेर चाहिँ बसिरहेको हुँदैनन्। द एप्लिकेन्टको चाहिँ केही न केही मिस गरिरहेको हुन्छ, उसले केही न केही गल्ती गरिरहेको हुन्छ, त्यही भएर नै उसको भिजा चाहिँ रिजेक्ट हुन्छ। अब यसको सल्युसनमा के गर्न सकिन्छ त? How to prepare, मैले पाँचवटा भिडियो त हालि नै सकेको छु कसरी प्रिपेयर गर्दा चाहिँ मलाई ठिक लाग्छ भनेर। अब यसपछि चाहिँ अब तपाईँहरूको एकदम ठुलो इम्प्याक्ट हुने भनेको चाहिँ प्रेजेन्टेसनमा हो। तपाईँले एक्चुअल इन्टरभ्यूमा गएर आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ र तपाईँको फ्लो अफ the conversation तपाईँले सोचे अनुसार अगाडि बढ्छ कि नै, अब अफिसरले क्रस क्वेसन गर्दाखेरि तपाईँले मजाले ट्याकल गरेर उसको चित्त बुझाउन सक्नुहुन्छ कि नै भन्ने कुरामा नि डिपेन्ड गर्छ। And I have created this YouTube channel to help you guys through the things that I went through. अब मलाई नि भिजा इन्टरभ्यूको लागि प्रिपेयर गर्दाखेरि अब यस्तै के होला, भिजा रिजेक्ट हुन्छ कि भन्ने लाग्थ्यो। And the solution was mock interview. भनेको आफ्नै साथीसित अथवा कोहीसित चाहिँ you be the visa officer, pretend to be the visa officer and you ask me the questions, I reply to that भनेर चाहिँ मक इन्टरभ्यूहरू मैले धेरै गरेँ, मेरो साथीहरूले पनि धेरै गरेँ। And what I feel is mock interview is really important. And हाम्रो पालामा चाहिँ मैले नि धेरैजनाको मक इन्टरभ्यू लिएँ and I was totally harsh in mock interview. मक इन्टरभ्यूमा मेरो सोच भनेको मेरो साथीलाई म कसरी रिजेक्ट गरौँ, के कारणले रिजेक्ट गरौँ, लोएस्ट टु the lowest भनेर चाहिँ म मक इन्टरभ्यू लिन्थेँ। मेरो साथीहरूको मक इन्टरभ्यू म 20-30 मिनटसम्म लिन्थेँ। एभ्री कुनामा गएर मैले क्वेसनहरू सोध्थेँ, त्यसलाई रिस उठाउन सकिने ठाउँमा रिस उठाउँथेँ, एकदम नराम्रो फिल गराउने ठाउँमा नराम्रो फिल गराउँथेँ, एभ्री सिनेरियोमा राखेर क्वेसन सोध्थेँ। अनि त्यस्तो गर्दाखेरि चाहिँ अब मक इन्टरभ्यूको बेलामा त यस्तो त कहाँ सोध्छ र, यो एक्चुअल इन्टरभ्यूमा त यति लामो कहाँ हुन्छ र भनेर साथीहरूले भन्थे। एन्ड त्यस्तै भन्थे। अनि त्यसपछि त्यही नि म सोधिरहेको थिएँ होइन, लामै मक इन्टरभ्यू गर्थेँ, एकदम कडै लिन्थेँ। अनि लास्टमा चाहिँ के हुन्थ्यो भने जब उनीहरू एक्चुअल इन्टरभ्यूमा जान्थे, अब मैले सारा दुनियाँ संसारभरिको क्वेसन सोधिसकेका हुन्थेँ। अनि भिजा इन्टरभ्यूमा जाँदाखेरि भिजा अफिसरले केही क्रस क्वेसन गर्नुभयो भने त्यो चाहिँ मैले सोधेकै, ओइ यो त यसले सोधिसकेको थियो अनि यसरी एन्सर बना भनेको थियो भनेर चाहिँ उनीहरूले भन्थे। एन्ड त्यसपछि भिजा लागेको को पनि छ धेरैजनाको। I don't assure you guys that मैले सोधेकै क्वेसन आउँछ होइन, मैले जे भन्छु त्यही हुन्छ, त्यस्तो होइन। बट the fact is म यस्तो भास्टमा डिपमा गएर मक इन्टरभ्यू लिन्छु कि तपाईँहरूको एक्चुअल इन्टरभ्यूमा चाहिँ जहाँ जहाँ जान सक्छ त्योभन्दा पनि धेरै गएर म सोध्छु, so that you guys will be fully prepare for your actual interview होइन। त्यसरी चाहिँ मैले मेरो साथीहरूको धेरैजनाको मक लिएको थिएँ, धेरैजनाको भिजा लाग्यो। And I don't guarantee that तपाईँहरूको भिजा लाग्छ भनेर, but I can help you guys through this, किनभने यो च्यानल बनाएकै हेल्प गर्नको लागि हो तपाईँहरूको लागि। एन्ड यसरी धेरै रिजेक्ट भयो भनेर सुन्दाखेरि चाहिँ I feel कतै न कतै प्रेजेन्टेसनमा ल्याक भइरहेछ, तपाईँहरू क्रस क्वेसनमा चाहिँ मजाले उसलाई सेटिस्फाई गर्न सक्नु भएको छैन। So what I am here is, why I am here is I am planning to do mock interview session that will be a single episode at this YouTube channel. मतलब if you feel you are confident enough, you are prepared well for the visa interview, but यस्तो राम्रो मक इन्टरभ्यू भएको छैन, अनि let me check it out, म राम्ररी इन्टरभ्यूमा जान सक्छु कि नै, र यो दाईलाई मक इन्टरभ्यू दिँदाखेरि चाहिँ यो दाईको ओपिनियन कस्तो हुन्छ, के भन्नुहुन्छ भनेर चाहिँ तपाईँहरूले चेक गर्न चाहनुहुन्छ र मसित मक इन्टरभ्यू लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई इन्स्टामा, मेरो इन्स्टा आइडी यो हो, म लिङ्क डेस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले मलाई मेसेज छोड्न सक्नुहुन्छ। अब मेरो क्लासेस चलिरहेछ, भिडियोज बनाइरहेको हुन्छु, के के हुन्छ, टाइम त खासै हुँदैन, तर म टाइम निकालेर I will be taking your mock interview. And मक इन्टरभ्यूको चाहिँ म एउटा रेकर्डिङ गर्नेवाला छु र त्यो रेकर्डिङ चाहिँ म युट्युबमा राख्छु होइन। If you are comfortable with this, you can text me in Instagram. अब यो चाहिँ किन गर्न खोजेको मैले भन्दाखेरि चाहिँ दुईवटा रिजन हो। एउटा, तपाईँ एकदम रेडी छु भन्नुहुन्छ भने मैले मक इन्टरभ्यू लिएपछि अझ तपाईँहरूले डिप जान सक्नुहुन्छ आफ्नो क्वेसन्सहरूमा, के के आउन सक्छ, मलाई कहाँ कहाँ क्रस क्वेसन गर्न सक्छ भनेर, जसले गर्दा एट the and तपाईँलाई नै फाइदा हुने हो। तपाईँहरूले के के फिल्डमा चाहिँ म ल्याक गरिरहेको रहेछु भनेर थाहा हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ अब धेरैजना चाहिँ नर्भस हुन्छन्, अब सोध्नलाई नै नर्भस हुन्छन्, अब के होला कसो होला भनेर। एन्ड उनीहरूले युट्युब भिडियो हेरेपछि चाहिँ ओके, यस्तो यस्तो क्रस क्वेसनमा जान सक्ने रहेछ, यस्तो प्याटर्नमा भयो भने यस्तो क्रस क्वेसन आउन सक्ने रहेछ र यस्तोमा चाहिँ यसरी हल्का सेटिस्फाई नहुन सक्छ भनेर थाहा पाउँछन्। त्यही भएर if you are ready for this, you want to give me a mock interview and you are comfortable with your video being posted in this YouTube channel, you can text me in Instagram. I will be definitely taking your mock interview. Time चाहिँ अब आफै मिलाएर मक इन्टरभ्यू लिन्छौँ। यसले चाहिँ सबैलाई नै फाइदा हुन्छ। त्यही भएर if you are down for it, please text me in Instagram. And that's all for this video. मेरो रेगुलर भिडियो फ्राइडे आउने नै वाला छ। And bye bye guys, have a good day.